समूहका अध्यक्ष सुनिल राईज्यूलाई यस मञ्चमा आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। कार्यक्रमका प्रमुख आकर्षण वरिष्ठ साहित्यकार शब्दकार मदन ओझाज्यूलाई सादर अनुरोध शब्द र सम्मानको यो थलोमा हार्दिक सुस्वागत गर्दै आफ्नो प्रमुख आतिथ्यको भार वहन गरिदिन हुन यस मञ्चमा आसीन हुन हार्दिक निवेदन गर्दछौँ। हामी अब सरस्वती वन्दनाको निम्ति ख्याति सृजना थामीज्यूलाई आफ्नो सरस्वती वन्दनाको निम्ति हार्दिक निवेदन गर्दछौँ।
श्वेतपद्मासना देवी श्वेतपुष्प शोभिता श्वेताम्बरधरा नित्य श्वेतगन्धानुलेपना। जय जय माता सरस्वती विद्या बुद्धि खानी।
हाम्रा गायिका सृजना थामी तामाङज्यूलाई हार्दिक आभार व्यक्त गर्दै अब भने हामी सरस्वती नृत्य कला केन्द्र लेबुङबाट प्रस्तुत हुनेछ र यहाँलाई यस मञ्चमा आई आफ्नो प्रस्तुति गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ र हाम्रा आजका अध्यक्ष विशिष्ट अतिथिगणलाई यथा स्थानमा आसन ग्रहण गरिदिन हार्दिक निवेदन गर्दछौँ।
सर्वप्रथम आजको यस कार्यक्रममा स्वागत सम्भाषण गर्न अघि एउटा मानव जिन्दगीमा सधैँ है यथार्थ बोकेको चार लाइन म हजुरहरूलाई सुनाएर मेरो स्वागत सम्भाषण अघि बढाउन चाहन्छु। र मानिस है, हामी मानिस हौँ र हामी प्रत्येक मानिसको जिन्दगीमा यो यथार्थ बन्न जान्छ। यो चार लाइन मैले यो फेसबुकमा त्यसै भेटेर मलाई साह्रै मन पर्यो र हजुरहरूसँग यो साझा गर्न मन पर्यो। र त्यो के हो भने यस प्रकार छ। आँसुलाई जति नै रोके पनि, आँसुलाई जति नै रोके पनि एक दिन त यो आँसु झर्दो नै रहेछ। आँसुलाई जति नै रोके पनि एक दिन त यो आँसु झर्दो नै रहेछ। जवानीमा हजार साथी भए पनि, जवानीमा हजार साथी भए पनि बुढेसकालमा एक्लै बस्नु पर्दो रहेछ, बुढेसकालमा एक्लै बस्नु पर्दो रहेछ। यो मानव जीवनको एउटा यथार्थ हो। अब म मेरो सम्भाषणलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आजका यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई दार्जिलिङको यो धरोहर मानिने सङ्गीतालय हिमालय कला मन्दिर भवनमा म विश्वकर्मा सविता गोर्खा लगायत वरदान सम्मान समूहका सदस्यहरू न्यानो अभिवादन सहित स्वागत जनाउँदछौँ। आजको यस कार्यक्रमले तीनवटा पाटोहरू समाहित गरेका हुनाले कार्यक्रमको सूची केही लामो हुन गएको छ। यसोले मेरो सम्भाषणसँगै अन्य वक्तव्यहरूको पनि निर्धारित समय तोकिएको हुनाले त्यही अनुरूप मेरो सम्भाषणलाई समेट्ने कोसिस गर्दछु र सम्भाषणलाई अघि बढाउने क्रममा सर्वप्रथम आजका हाम्रा यस कार्यक्रमका अध्यक्ष गायिका सोमु राईज्यूलाई हार्दिक स्वागत गर्दछौँ। त्यसरी नै आजका हाम्रा प्रमुख अतिथि वरिष्ठ साहित्यकार श्रद्धेय सर मदन ओझाज्यू, जसले आफ्नो अमूल्य समय आजको हाम्रो यस कार्यक्रमलाई दिनुभयो, यहाँलाई वरदान सम्मान समूह न्यानो स्वागत जनाउँदछौँ। त्यसरी नै आजका हाम्रा विशिष्ट अतिथिहरू हुनुहुन्छ ख्याति प्राप्त सङ्गीतकार श्रद्धेय सर बसन्त छेत्रीज्यू, नाट्य अनि सिने क्षेत्रका एक होनहार ख्याति प्राप्त नाट्य कलाकार श्रद्धेय सर किरण ठकुरीज्यू, त्यसरी नै साहित्य क्षेत्रका वरिष्ठ साहित्यकार श्रद्धेय गुरुमा रिता ठकुरीज्यू, त्यसरी नै वरिष्ठ साहित्यकार श्रद्धेय गुरुमा वरिष्ठ साहित्यकार अमला तामाङज्यू, शङ्कर ग्राम समाज गौशालाबाट महासचिव श्रद्धेय श्रीमान प्रवीण चन्द्र राणाज्यू, त्यस्तै प्रकारले सिलगढीबाट श्रद्धेय डाक्टर सुखराज ज्ञानीज्यू, साथै सिलगढीबाटै श्रद्धेय सर प्रदीप प्रसाईज्यू लगायत आजका यस कार्यक्रमलाई सफलीभूत बनाइदिनको निमित्त आफ्नो अमूल्य समय खर्चिएर आइदिनु भयो। यसको निम्ति हामी सम्पूर्ण वरदान सम्मान समूह हजुरहरूलाई न्यानो स्वागत जनाउँदछौँ। यसरी नै आजको दिन हाम्रो यस कार्यक्रमको शोभा बढाइदिने हेतु विभिन्न गाउँ समाजहरूबाट उपस्थित भइदिनु भयो। यसको निमित्त हजुरहरूलाई वरदान सम्मान समूह न्यानो स्वागत जनाउँदै हजुरहरूबाट म ओझल हुन चाहे। धन्यवाद।
र आज यो जुन कृति विमोचन भइरहेको छ समयको ध्वनि, र यसभित्र एउटा कविता अङ्ग्रेजीमा अनुवाद गरिएको छ। यो सशक्त नै सरप्राइज हो र यसको निम्ति हाम्रा सशक्त कवि, युवा कवि आशिष राई प्रियदर्शीलाई यस मञ्चमा आफ्नो कविता वाचनको निम्ति आइदिन हामी हार्दिक निवेदन गर्दछौँ।
सर्वप्रथम सम्पूर्ण अघिल्लो पङ्क्तिमा लहरमा बस्नुभएका मेरा अग्रज स्रष्टाहरू, विज्ञजनलाई नमन गर्दै, साथै सम्पूर्ण उपस्थित आजको यस कार्यक्रममा तपाईँलाई पनि नमन गर्दै म सोझै यो पठन गर्न गइरहेको छु र मैले कतिको जस्टिफाई गर्न सकेँ म त्यो भन्न सक्दिनँ। र उहाँले मलाई पिडिएफै फरवर्ड गर्नुभएको थियो र एउटा मलाई मन परेको कविता चाहिँ मैले यहाँ कोसिस गरेको छु, आशा छ तपाईँहरूले मन पराउनुहुन्छ भनेर। र कविताको शीर्षक छ खरको घर र यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि तपाईँको थ्याच्ड हाउस भनेर गरेको छु र कविता यस प्रकार छ। A beautiful small thatched house decorated and adorned with mud in the midst of hills. A warm little thatched house, a bosom of sweet sleep, a joyous heart that relieves pain and suffering. The patio surrounded with beautiful flowers, intoxicated with the nectar, rejoicing bees, dancing butterflies reside in the lap of nature. The fall in the lush green that makes one forget all pain. Little heaven, it seems, where one can find the grace of God and goddesses. A beautiful warm thatched house, like an ocean of sweet sleep, far away from pains and sufferings, where one can listen the bird sing. Unlike big buildings of the cities and its pollution, pure air with beautiful ambience, laps of sweet sleep, a beautiful thatched house. Thank you.
र हामीले यस पटक अलिक फरक तरिकाले कार्यक्रम आयोजना गरेका छौँ। सधैँ चाहिँ वरदान सम्मान समूहले 10वटा विधाका विभिन्न विधामा सम्मान गर्ने गर्दथ्यौँ, तर यसपालि भने हामीले कृति विमोचन, एकल गायन, साथै यहीभित्र परेका हाम्रा गायक सङ्गीतकारहरूलाई पनि सम्मान गर्ने हामीले निधो गरेका छौँ। र आजको यो जुन समयको ध्वनिको डिटिपी गरेर जुन आजको कृति यहाँ विमोचन हुन सफल बनेको छ, यसको निम्ति हाम्रा प्रिय साथी वरदान सम्मान समूहका उपाध्यक्ष सविता राईलाई हामीले सम्मान गर्ने निधो गरेका छौँ। र सविता राईको सम्मान पत्र पठनको निम्ति हाम्रा वरिष्ठ गीतकार दीपक राईज्यूलाई हार्दिक निवेदन गर्दछौँ।
वरदान सम्मान समूह दार्जिलिङ सम्मान पत्र दिनाङ्क 26 अप्रेल 2025। सेवामा सविता राई सहारा, ह्याप्पी भ्याली, दार्जिलिङ। भावनाका थुङ्गा टिप्छन् बिहानीको मिरमिरीमा, शब्दहरू फुल्छन् उनको अदृश्य भावभङ्गीमा, शून्यताभित्र लेखिन्छन् हजारौँ मनका अटपटा भावहरू, सविताज्यूको कलमले मौनताभित्र तरङ्गित भावनाहरू। महोदया, साहित्यसँगै हजुरको अनवर यात्रा र रचनात्मक सृजनाले हाम्रो समाजमा गहिरो प्रभाव पारिरहेको छ। हजुरको लेखनमा तात्विकता र संवेदनशीलता मिलेर प्रत्येक शब्दमा जीवनको वास्तविकता र भावनाको गहिराई झल्कन्छ। शब्दको रूपमा मात्रै विनिमय होइन, हजुरको जीवनका क्षणलाई भावनात्मक रूपमा व्यक्त गर्नु अनि चेतनालाई प्रेरित गर्न हेतु साहित्यलाई एउटा महत्त्वपूर्ण औजारको रूपमा प्रस्तुत गर्नुभएको छ। हजुरको साहित्यिक योगदान केवल लेखनमा सीमित नभएर लेखिएका हरेक शब्दहरूले हृदयलाई छुन्छ, साथै नौलो सोच र नौलो विकासमा मद्दत पुर्याउँछ। हजुरको प्रत्येक काव्य र रचना एक गहिरो सन्देश लुकेको हुन्छ, जसले पाठकलाई समाजको सही दिशा निर्देश, जीवनका चुनौतीलाई सकारात्मक दृष्टिकोणले हेर्नको निम्ति प्रेरित गर्दछ। हजुरको अनवरत सङ्घर्ष र समर्पणका कारण हामीले यो सम्मानपत्र अर्पण गर्न चाहन्छौँ, जसमा हजुरको साहित्यिक योगदानको कदर गर्दै हजुरलाई उच्च सम्मान र कृतज्ञता व्यक्त गर्दछौँ। यो सम्मानपत्र तपाईँको अथक प्रयास र साहित्यिक क्षेत्रमा पुर्याएको योगदानका निम्ति हाम्रो विशेष आदरको प्रतीक हो। हामी हजुरलाई अझ धेरै सफलता र प्रेरणा प्राप्त होस् भन्ने कामना गर्दछौँ र विश्वास गर्दछौँ कि तपाईँको रचनात्मकता र साहित्यिक योगदानको आगामी पुस्ताहरूलाई अझ बढी प्रभाव पार्नेछ। सधन्यवाद। अध्यक्ष सोनु राई वरदान सम्मान समूह, प्रमुख अतिथि मदन ओझा वरदान सम्मान समूह, सर्जक दोर्जे लामा सल्लाहकार वरदान सम्मान समूह, महासचिव सुमित्र अविरल वरदान सम्मान समूह।
र हाम्रा आजका सर्जक दोर्जे लामाज्यूलाई यस मञ्चमा आइदिन हुन हामी हार्दिक निवेदन गर्दछौँ। र अहिले चाहिँ उहाँको ड्युटी राजस्थानमा छ, तर अब भने चाहिँ उहाँको यो पल्टनको बसाइ चाहिँ काश्मीरमा सरिरहेको छ र यो पल्टन जब सर्छ उहाँको छुट्टीको चाहिँ प्रबन्ध मिल्न एकदमै कम्ती, मतलब छुट्टी नै पाउँदैन रहेछ जबसम्म पल्टन स्थायी रूपले सुचारू रूपले चल्दैन। र यसले गर्दा चाहिँ हामीले यो कृति चाहिँ विमोचन गरिहाल्ने निर्णय लियौँ र यो कृति यति छोटो समयमा आज यहाँ प्रकाशित भइरहेछ। यसको निम्ति चाहिँ सबैभन्दा ठुलो then चाहिँ हाम्रा वरिष्ठ सम्पादक अनुवादक प्रदीप रसाइलीज्यूको योगदान हो र यहाँलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ प्रदीप रसाइलीज्यूलाई। उहाँले यो आँट नगरेको भए आज यो कृति विमोचन हुने थिएन। उहाँले एक हप्ताभित्रमा उहाँले सम्पादनदेखि लिएर यो सबै कुरो उहाँले जिम्मेवारी लिइदिनु भयो र उहाँलाई हामी वरदान सम्मान समूहको तर्फबाट कृतज्ञता अर्पण गर्दै यो सम्मान प्रदान गर्न लागिरहेका छौँ। र यस सम्मान पत्र पठनको निम्ति हाम्रा कवि आशिष राई प्रियदर्शीलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ।
सेवामा श्रीमान प्रदीप रसाइली, सम्पादक, अनुवादक, हास्य कलाकार, मिलनमोड, सिलगढी। कलम चल्दा चल्दै सत्य झर्छ छातीमा, व्यङ्गका छालहरूले पखालिन्छ पाप पनि। शब्दकै छायामा जिउँदो मानेको समाज, रचना मात्र होइन क्रान्ति हुन्छ जाप पनि। महोदय, भावनाको रङ, व्यङ्गको धार शब्द कुचीमा समाजको चित्र कोर्ने एक अद्वितीय कलाकार, नेपाली साहित्यका सशक्त स्तम्भ, सम्पादनका सूक्ष्म दृष्टि, अनुवादको सुगन्ध, हास्य व्यङ्गको कलात्मक कौशलले साहित्यलाई झनै जीवन्त बनाउने उनको लेखन कौशललाई नमन गर्दछौँ। यहाँको लेखनी सृजनाको मञ्जरी मात्र होइन, सचेतनाको आलोक पनि हो। जहाँ हास्य हाँसोमा मात्र सीमित हुँदैन, त्यसले भित्र गढेर बस्ने पीडा र विसङ्गतिलाई शब्दको धारले चिर्छ। हास्य व्यङ्गमा प्रखर कलम चलाउँदै यहाँले सामाजिक यथार्थ, राजनैतिक खेल, नैतिक विघटन र मानवीय आशलाई सजिलै बुझेका भाषामा व्यङ्ग्यका फुलले सजाउनु भएको छ। यहाँका रचना पढ्नेहरूलाई मुस्कान दिने मात्र होइन, साँचो मार्ग दर्शन काव्ययुत हुन्। सम्पादनमा यहाँको दृष्टि केवल भाषा शुद्धिमा सीमित छैन, तर विचार, दृष्टिकोण र सार्थक सन्देशलाई पस्किने सामर्थ्य राख्दछ। अनुवादमा यहाँको दक्षता भाषा मात्र होइन, शुद्धता पनि हो, जहाँ मूल र पाठकबीच पुल बन्छ। यसैले यहाँको साहित्यिक सेवाको कदर गर्दै वरदान सम्मान समूह कामना गर्दछ कि यहाँको कलम अझ सशक्त बनोस्, यहाँको हास्यकला अझ गहिरो बनोस् र यहाँको व्यङ्ग्य समाज परिवर्तनको सशक्त माध्यम बनोस्। सधन्यवाद। अध्यक्ष सोनु राई, वरदान सम्मान समूह, मदन ओझा प्रमुख अतिथि, वरदान सम्मान समूह, सर्जक दोर्जे लामा सल्लाहकार, वरदान सम्मान समूह, महासचिवा सुमित्रा अविरल, वरदान सम्मान समूह, स्थान कला मन्दिर, दार्जिलिङ।
विशिष्ट अतिथिगण आदरणीय गुरुआमा अमला गुरुआमा रिता ठकुरीज्यू, हाम्रा प्रेम प्रधान सर, हाम्रा पेन्दक सर र लम्बा खामकिम सरलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी तेजमान बराइली सरलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। हाम्रा यस कृतिका सर्जक अनि उहाँका श्रीमती उर्मिला ज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रा प्रदीप सर अनि डाक्टर सुभाष दियालीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। नामदुम सरलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। आदरणीय सर नामदुम सरलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ।
समयको ध्वनि आज विधिवत लोकार्पण भयो भनेर म यहाँबाट यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु। धन्यवाद।
एउटा यहाँ थप एउटा कार्यक्रम हामीले यहाँनिर राख्न गइरहेका छौँ। त्यो के हो भने हाम्रा सर्जकले एउटा गीत पनि लेख्नुहुन्छ र उहाँको आज यो गीत पनि यहाँ विमोचन भइरहेको छ र यसको निम्ति हाम्रा आदरणीय गुरुवर बसन्त छेत्रीज्यूलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। आदरणीय सर हाम्रा किरण ठकुरीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रा आदरणीय सर पुरन गिरीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रा उत्तम मणि बमजमज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ र हाम्रा आजका सर्जक अनि उहाँका श्रीमती साथै हाम्रा आजका अध्यक्ष सोनु राईज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ र आदरणीय सर प्रदीप छेत्रीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ र सङ्गीत संयोजक राजेन तामाङज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। प्रदीप छेत्रीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ।
र आजका हाम्रा प्रमुख अतिथि मदन ओझाज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र आदरणीय गुरुआमा डेजी बराइलीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र हाम्रा आदरणीय सर पवन गोलेज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। र आजको यो गीत सार्वजनिक भयो भनेर घोषणा गरिदिनका निम्ति हाम्रा वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीज्यूलाई घोषणा गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। र यो गीत रिलिज भयो भनेर घोषणा गरिदिन हुनका निम्ति हाम्रा आदरणीय सर बसन्त छेत्रीज्यूलाई हार्दिक निवेदन गर्दछौँ।
यो संसारमा मेरो भाग्य
हेलो, जति पनि यस विमोचन कार्यक्रममा आउनुभएका अभिभावक, जति पनि श्रोता अनि दर्शक छन्, उहाँहरूलाई पहिलो म अभिवादन टक्राउँदछु। र आज हिमालय कला मन्दिरको प्रेक्षागृहमा उर्मिला लामाद्वारा चाहिँ प्रस्तुत गरिएको सोनु राईको स्वरमा मेरो भाग्य अनि यसका जुन चाहिँ शब्दकार हुनुहुन्छ दोर्जे लामा आजका, अनि म्युजिक रविन्द्र सुन्दास र यसमा प्रोग्रामिङ एरेन्जमेन्ट वरिष्ठ सङ्गीत संयोजक राजेन तामाङद्वारा अनि सरगम स्टुडियोमा भएको आज म यस विमोचन कार्यक्रममा विमोचन भयो भने म घोषणा गर्दैछु। धन्यवाद।
कसले खोसेछ, यो जीवनले।
र यो गीत भरे तपाईँहरू सबैले युट्युबमा हेरेर यसलाई सब्सक्राइब अनि सेयर पनि गरिदिनु हुन हामी हार्दिक निवेदन गर्दै यहाँहरूलाई यता स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। कविको परिचय यहाँनिर राख्नेछौँ र यसको निम्ति गीतकार, वरिष्ठ गीतकार जीवन जिताज्यूलाई आफ्नो कवि परिचयको निम्ति यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ।
अब छोटकरीमा कवि परिचयतर्फ लाग्नेछु। आजको कवि परिचय श्रीमान दोर्जे लामा, जन्मस्थान सिङताम चियाबारी गोपाधुरा, पिता लालबहादुर लामा स्वर्गीय लालबहादुर लामा, माता स्वर्गीय बुद्धमती लामा। जन्ममिति 4 फेब्रुअरी 1976। शैक्षिक प्रारम्भ सिङताम प्राइमेरी स्कुल हुँदै RKSP Raja Ram Mohan Roy HS, Bijanbari Vidyasagar. पेसा Indian Army, Border Security Force BSF, हवलदार ऱ्याङ्कमा। हामीले उहाँको लेख कविता बेला बेलामा हिमालय दर्पण मार्फत पढ्न पाउँछौँ भने उहाँकै सामाजिक सञ्जाल फेसबुकबाट पनि समय सान्दर्भिक लेखहरू पोस्ट गरिरहनुहुन्छ, त्यो हामीले देखेको कुरा हो। आज तपाईँ हामीमाझ उहाँले समयको ध्वनि काव्य कविता सङ्ग्रह उहाँको कृतिको रूपमा पस्किसकेको छ। अब हाम्रो जिम्मेवारी सो कृति एक एकवटा किनी दिएर किनेर समयको ध्वनिभित्रको सबै कुरा रसोस्वादन गर्नुपर्ने हुन्छ, गर्नुपर्नेछ भन्दै आजका कवि श्रीमान दोर्जे लामाज्यूलाई हार्दिक हार्दिक शुभकामना, शुभेच्छा, साथै बधाई चढाउँदै कवि परिचय यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम मेरो प्यारो मित्र दोर्जे लामाज्यूलाई म हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। वरदान सम्मान समूह दार्जिलिङ सम्मान पत्र सेवामा डाक्टर सुखराज दियाली, वरिष्ठ साहित्यकार, कवि, सम्पादक। पानामा कलम दौडन्छ, शब्द बन्छ राग। पानामा कलम दौडन्छ, शब्द बन्छ राग। दिग्दर्शक भई लेख्छन् सपना र जागर। शब्दका दीप झल्कन्छन् उज्यालो भरी। डाक्टर दियाली हृदयको छन् अमिट सुवाग। महोदय, साहित्यको आकाशमा उज्यालो नक्षत्रका रूपमा उदाएका डाक्टर सुखराज दियालीज्यू नेपाली भाषाको जगेर्ना, सम्वर्धन र साहित्यिक चेतना अभिवृद्धिका निम्ति आफ्नो जीवनलाई अर्पण गर्नुभएका एक युग प्रवर्तक साहित्यसेवी हुनुहुन्छ। ज्ञान, बौद्धिकता र सृजनात्मकता सँगै समर्पण र साधनाको मञ्चमा उहाँको कलमले सृजेका काव्यधाराहरूले नेपाली साहित्यमा नवीन भाव, गहिरो अनुभूति र समसामयिक यथार्थको चित्रण प्रस्तुत गर्दै आएका छन्। युवा पुस्ताको निम्ति यहाँ प्रेरणाका स्रोत मात्र नभई मार्गदर्शक, संशोधक र साहित्यिक संस्कारका धरोहर हुनुहुन्छ। कवि, समालोचक, सम्पादक र शिक्षकको बहुआयामिक परिचय बोकेका डाक्टर दियालीज्यूले काव्य, गद्य, अनुसन्धान तथा भाषिक चेतनाको अन्वेषण गर्दै साहित्यिक विमर्श मानव नवीन दृष्टिकोणको ढोका खोल्नु भएको छ र उहाँको लेखनी शिल्प, विषय चयन र वैचारिक गहिराई युवा सृजनाकर्मीहरूका लागि उन्नत सोच र अभ्यासको प्रतीक बनेका छन्। नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउने उहाँको कठोर साधना, लगनशीलता र अमूल्य योगदान सधैँ स्मरणीय र सराहनीय रहनेछ। यसरी यहाँको अनवरत साहित्य सेवा, भाषिक योगदान र मानवीय चेतना सहितको कलात्मक अभिव्यक्तिको उच्च सम्मान गर्दै यस गहन साहित्यिक सम्मान पत्र मार्फत हामी डाक्टर सुखराज दियालीज्यूप्रति हार्दिक आदर, नमन र कृतज्ञता प्रकट गर्दछौँ। तपाईँको उज्यालो लेखनी सधैँ फैलिँदै जाओस् प्रेरणाका पातहरूमा भन्दै हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ।
हाम्रा आदरणीय डाक्टर सुखराज दियालीज्यूलाई यस आजका विमोचन भएका कृतिमाथि आफ्नो दृष्टिकोण राखिदिन हुन हार्दिक निवेदन गर्दछौँ।
भव्य र सभ्य समारोहको अध्यक्ष महोदय, प्रमुख अतिथि अनि दर्शकवृन्दमा रहनुहुने अति आदरणीय पूजनीय मेरो शिरहरू, तपाईँहरूको आशीर्वाद अनि मेरो श्रोत नायक अति आदरणीय डाक्टर जीवन नामदम, उहाँकै कवितामा ध्वनिमाथि उहाँको कवितामा प्रयुक्त ध्वनि खोज तलास गरेर काठमाडौँको संस्कृत विश्वविद्यालयबाट मैले विद्यावारिधि प्राप्त गरेको हुँ र मेरो शोधनायकको अगाडि म यसरी बोल्नु पाउँदा मलाई खुसी लाग्छ। र कविता समयको ध्वनि उहाँ दोर्जे लामा, कवि दोर्जे लामाको कविताहरूमा तपाईहरूले उहाँले बाँचेको जीवन, आजसम्म बाँचिसकेको जीवनमा भेटेका अमेट एकदमै जीवनमा छाप रहेका घटना र उपघटनाहरूलाई टिपेर कवितामा काव्य अनुभूतिको रूपमा प्रस्तुत गरेको यो कवितामा विशेष गरी केन्द्रबिन्दुमा हेर्नुपर्दा समयको ध्वनि भनेर हामीले भन्न सक्छौँ। किनभने उहाँले आफ्नो जीवन, आफ्नो गाउँ, आफ्नो जन्मथलोमा कसरी माया व्यक्त गरेका छन्। जस्तै यहाँ साइली दिदी, काइली दिदी भनेर जुन चाहिँ प्रकारको उहाँले सम्झनु भएको छ आफ्नो गाउँलाई अनि साथीभाइहरूलाई, आफू टाढा बसेर गाउँलाई हेर्दाखेरि गाउँमा कसरी माया फुल्दो रहेछ, आफन्तजनको प्रियजनको मायाहरू बोकेर आफू टाढिनु परेको पीडाहरू यो कवितामा छरपष्ट भएको पाउँछौँ। त्यस्तै यो कवितामा एक जग्गा हामीले पाएका छौँ, काँडासँगै जोगिनी हिँड्छु, हिलोसँग पनि छड्की हिँड्छु, ठेस लाग्ने ढुङ्गालाई टेकेर पनि हिँड्छु, तर म खाली खुट्टै हिँड्छु। उहाँ खाली खुट्टा हिँड्ने एकजना हाम्रो गाउँले पक्का कवि हुनुहुन्छ। उहाँलाई म लामा कवि, सैनिक कवि, व्यापारी कविहरू थुप्रै छ हाम्रोमा, जस्तै पुलिस कविहरू छ, पुलिस पोइटहरू छ है। त्यस्तै उहाँ सैनिक कवि हुँदा भए पनि उहाँको कवितामा जुन चाहिँ प्रकारको छ एउटा आध्यात्मिक चेतना पनि छ, संस्कृति संस्कारको चेतना छ। त्यो दृष्टिकोणले पनि हेर्दा दोर्जे लामा लामामा कवि मात्र नभएर उहाँ लामा कवि पनि भन्न म रुचाएको छु मेरो पक्षबाट। र त्यसरी नै उहाँको कवितामा विशेष कुरो वस्तु ध्वनि हेर्दाखेरि चाहिँ उहाँको जीवनले बाँच्दाखेरि समेटेको आफ्नो प्रस्तुतिलाई, घटनाहरूलाई, उहाँको जीवनको छेउछाउ समाजको परिवेशमा के कस्तो हुन्छ ससाना कुराहरू, जुन कुरो हाम्रो यो नाङ्गो आँखाले देख्न सक्दैनौँ, कविको आँखा, कविको एउटा गहन एउटा त्यो दृष्टिकोणबाट ती घटनाहरूले समाजलाई बिछाएका, समाजका लिएका विसङ्गति व्यथितिहरूलाई टिपेर उहाँले कवितामा प्रस्तुत गर्नुभएको छ। त्यस्तै क्रममा एउटा कविताको कवितांश आँसुबाट यो लिन सकिन्छ। न कसैले लुकाउन सक्छ, न त कसैले देखाउन पनि सक्छ, यो नुनिलो पानीको थोपाले कैयौँ पीडाहरू साँच्चै नै पखाल्न सक्छ। कति मिठो कुरा छ। र यो कविता हेर्दाखेरि उहाँले आफ्नो पीडा जुन छ, उहाँभित्र भएको पीडाहरूको फुलको छ जुन चाहिँ बासना, जुन चाहिँ सुगन्ध, जुन चाहिँ सौन्दर्य छ, त्यो कवितामा व्यक्त गरेको देखिन्छ। र कविताको क्रममा एक जग्गा उहाँले तिमी र हामी र तिमीबाट हामी भएर बाँच्नुपर्छ भन्ने उहाँको एउटा चेतना छ। यो जाति चेतना, यो हामी आज टुक्रा टुक्रा भएर बाँचेका छौँ। हामी जात धर्म विभिन्न यो समाजको तिथिहरूमा व्यथिति भएर बाँचिरहेको छौँ। त्यो अवस्थालाई पनि उहाँले यो कवितामा झल्काएका छन्। जात र धर्मको रोग छ, सानो ठुलोको सोच पनि छ हजुर। सबैले मानव भएर पनि, सबै मानव भएर पनि तिम्रो र मेरो भिन्दै आज सोच छ। र त्यो सोच हामीले कहिले एक बनाउने हो, यो उहाँको कवितामा एक प्रकारको मानववादी चेतना पनि झल्केको पाइन्छ। हामीलाई एउटा दायित्व छ, किनभने सर्जकलाई बुझ्नुपर्छ। हामीलाई सर्जकले विश्वास गरेर दिएपछि त्यो विश्वासलाई निभाउनु अति नै गाह्रो पर्दो रहेछ भन्ने मलाई ठिम्माइ पनि छ। धन्यवाद। मैले केही भुल बोलेँ, केही मेरो भुल यसमा सम्प्रेषण भएको खण्डमा मलाई माफी दिनुहोला। धन्यवाद।
आजका सर्जक दोर्जे लामाज्यू अनि उहाँका अर्धाङ्गिनी उर्मिला लामालाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ र उहाँलाई उहाँको समाजबाट सम्मान प्रदान गरिरहेको छ।
सम्मानमा श्रीमान दोर्जे लामा, शङ्करग्राम गौशाला, दार्जिलिङ। दोर्जे लामा शङ्कर ग्राम समाजका कर्मठ सदस्य अनि समाज हितमा सल्लाह सुझाव दिइरहनुहुने एक समाज सचेतक, शुभचिन्तक पनि हुनुहुन्छ। उहाँ कर्मले भारत माताको रक्षा कवच भएर देशको हरेक सिमाना घुमिरहे तापनि आज गोर्खा समाजलाई आफ्नो भाषा शैलीमा समयको ध्वनि कविता सङ्ग्रह पनि पस्किसक्नु भएको छ। सँगसँगै गीत साहित्यमा पनि कलम चाल्नु भएर गीत लेखनतर्फ पाइला चालिसक्नु भएको छ। हामीले यो सुन्न र देख्न पाउँछौँ। शङ्कर ग्राम समाज सुधार असल कार्य गर्ने व्यक्तित्वलाई स्मरण गर्दै उहाँको कर्मको कदर स्वरूप बधाई अनि सम्मान जनाउने संवैधानिक प्रावधानमा रहेको हुँदा आज श्रीमान दोर्जे लामाको कर्मको कदर गर्दै उहाँलाई बधाई सहित कृतज्ञताको साथ सम्मान जनाउँदछौँ। उहाँको सुस्वास्थ्य, दीर्घायु एवं भावी जीवनको सफलताको कामना सहित लेखन शैलीमा निरन्तर कलम चलिरहोस् भनी शुभकामना पनि चढाउँदछौँ। शङ्कर ग्राम समाज गौशाला, दार्जिलिङ। धन्यवाद। वरदान सम्मान समूह दार्जिलिङ सम्मान पत्र। सेवामा सर्जक दोर्जे लामा, शङ्कर ग्राम गौशाला, दार्जिलिङ। सैन्यको ध्वजसँगै कविता लेख्दा, सैन्यको ध्वजसँगै कविता लेख्दा रक्त र शब्द दुवैका आकार पाइन्छ, रक्त र शब्द दुवैको आकार पाइन्छ। जीवनको युद्धमा साहसको कथा, जीवनको युद्धमा साहसको कथा कवि र फौजीको गाथा सँगै सजाइन्छ, कवि र फौजीको गाथा सँगै सजाइन्छ। महोदय, साहित्यिक साधक, नेपाली कवि र वीर सिपाही श्री दोर्जे लामालाई वरदान सम्मान समूहको तर्फबाट साहित्यिक योगदानको निम्ति सम्मानित गर्न पाउँदा हामी अत्यन्तै गर्वित र गौरवान्वित अनुभव गर्दछौँ। तपाईँको जीवन र काव्य संसार एक अनौठो मिसाल हो, जहाँ सशस्त्र सङ्घर्ष र साहित्यिक सृजनशीलताले एक आपसमा मिलेर नयाँ अर्थ र उद्दीपनाको सृजना गरेको छ। श्री दोर्जे लामाज्यू, हजुरको साहित्यिक यात्रा भनेको केवल शब्दको खेल मात्र होइन, यसमा मानवताको गहिरो भावनाहरू र सङ्घर्षको वास्तविक चित्रण छ। हजुरको कवितामा युद्ध, शान्ति, दुःख र सुख, जिउने र मर्ने सबैका भावनाहरू समावित छन्। कवि र फौजीको भूमिकामा हुनुहुँदा समेत हजुरले यथार्थ र संवेदनशीलताको सन्देश प्रवाह गर्नुभएको छ। यहाँको कवितामा सशस्त्र सङ्घर्षको वेदना र विजयको खुसीको बीचको सन्तुलन छ, जसले हामीलाई सङ्घर्षको बीचमा पनि रचनात्मकता र जीवनप्रतिको आशा जगाउन प्रेरित गर्दछ। हजुरको लेखनमा एउटा यथार्थवाद र काव्यात्मक श्रृङ्गारको अद्भुत मिलन भएको छ, जसले पाठकलाई आफ्नै जीवन र संवेदनाहरूसँग जडान गर्ने अवसर दिन्छ।
उक्त काव्यले नेपाली गोर्खा साहित्यको समृद्धि र काव्य परम्परालाई नयाँ आयाम थपिदिएको छ भन्नमा दुई मत नहोला। यसर्थ वरदान सम्मान समूह हजुरको काव्यिक र साहित्यिक योगदानको कदर गर्दै भविष्यमा हजुरको लेखन र सृजनात्मकता अझ बढ्दै जाओस् भन्ने शुभकामना प्रकट गर्दै उत्तरोत्तर प्रगति र दीर्घायुको कामना गर्दछौँ। सधन्यवाद। सोनु राई, अध्यक्ष, वरदान सम्मान समूह। मदन ओझा, प्रमुख अतिथि, वरदान सम्मान समूह। महासचिवा सुमित्रा अविरल, वरदान सम्मान समूह। स्थान कला मन्दिर, दार्जिलिङ। धन्यवाद।
मेरो कविता सङ्ग्रह आज प्रकाशित हुन कविता सङ्ग्रह प्रकाशित भयो। त यसमा हुन त मैले यो चिज मे महिनामा प्रकाशित गर्न खोजेको थिएँ, तर मेरो पल्टन सरुवा हुनका कारणले, राजस्थानबाट काश्मीर जानका कारणले त मैले पहिल्यै छुट्टी लिएर यसलाई छिटो र सानो समयमा, कम्ती समयमा नै प्रकाशित गर्न पर्यो। अनि यहाँ प्रकाशित गर्दा मलाई थुप्रै चिजको आवश्यकता परेको थियो, किन म साहित्यमा पनि मेरो चिनाजाना छैन। त साहित्यमा मलाई चिनाजाना नहुँदा कारण मलाई धेरै असुविस्ता भयो। तर वरदान समूहले मलाई धेरै सहायता गर्नुभयो। वरदान समूहका हाम्रो कथाकार कवि बहिनी सुमित्रा बिरलले धेरै मलाई सहायता गर्नुभयो। यो उहाँकै चिनाजानाबाट, उहाँकै च्यानलबाट मैले यो सबै गर्न सक्षम बनेँ। र मेरो कविता सङ्ग्रहलाई मेरो छटपष्ट परेको थियो मेरो शब्दहरू, मेरो शैलीहरू, किन म अब के यस्तो अन्य भाषीसँग बसेर 31 वर्ष बिताएको हो। अब अन्य भाषीसँग 31 वर्ष बिताएपछि मेरो जुन चाहिँ शब्दहरू छ, मेरो बोलाएको भाषाहरू, मेरो लेखाइका लयहरू अलिकति फरक पर्दो रहेछ। त्यो यो फरकलाई मजाले सुधार दिनुभयो सर वर्दी रसाइली सरले, एकदमै मजाले एकदमै सजाइदिनु भयो। अरू यो कविता सङ्ग्रहलाई ध्वनि, समयको ध्वनि भनेर उहाँले चिनाउनु भयो। उहाँलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उसरी नै कम्ती समयमा मिठो र सुन्दर भूमिकाले मेरो कविता सङ्ग्रहलाई सिँगारिदिनु भएकोमा सर डाक्टर सुब्रत दियाली सरलाई म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै मेरो कविता सङ्ग्रहमा मेरो गुरुबा, म विद्यार्थी हुँदादेखि मलाई पढाउनु हुने मेरो गुरुबा सर एम्पथिक सरले, उहाँले मलाई आशीर्वाद स्वरूप उहाँले मलाई यो कवितामा, यो कविता सङ्ग्रहमा धेरै ज्ञान र सहयोग पनि पुर्याउनु भएको छ। उहाँ सरलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कवितामा म कस्तो प्रकारले लेख्छु, म बिहान उठ्छु, पिटीमा जान्छु, फटाफट लेख्छु, बेलुका जान्छु, अफिसबाट आउँछु, फटाफट लेख्छु। किन मेरो जुन चाहिँ लेख्ने शैली छ, क्योंकि अन्तर्भाषीहरू दुनियाँभरको बोलिरहेको हुन्छ। अब उनीहरूको बिचमा म एक्ला एकजना नेपाली भाषी, म आफ्नो भाषामा कोहीसँग बात गर्नु सक्दिनँ फोनमा बाहेक। र पनि अब मैले आफ्नो भाषामा कानमा इयरफोन हालेर आफ्नो भाषामा लेख्नु पर्थ्यो। अब यस्तो लेख्दा चाहिँ मलाई थुप्रै मेरो कठिनाइहरू पनि आउँछ, थुप्रै शब्दमा मेरो विच्छेद पनि हुन्छ, छोडिन्छ पनि। अब यस्तो शब्दहरू मैले अब कोही बेला सिधै अब लेखेँ लेखेँ मैले दोबारा नपढिकन सिधै मैले हाम्रो साथी, मेरो अति प्रिय साथी सरिता राणालाई पठाउँथेँ। अन्त उहाँले फेरि भन्थ्यो मैले कतिवटा शब्द बुझिनँ, किनभने म कतिवटा शब्द म आफ्नो गाउँको शब्द लाउँछु, आफ्नो आमा बाउले बोल्ने शब्द लाउँछु कवितामा। आमा बाउले जस्तो बोल्थ्यो, जस्तै पागडन्डी, अब यो शब्दहरू लगभग हामीले डिक्सनरीमा पाइँदैन, यस्तो शब्दहरू लेख्छु त मैले बुझेन भन्छ, फेरि म उसलाई फेरि त्यो कुरोलाई म सम्झाउँछु, यो कुरो चाहिँ हामी यसरी बोल्थ्यौँ है, हाम्रो आमा बाबाले यसरी बोल्नुहुन्थ्यो, मैले यसरी सम्झाउँथ्यो। र यसरी गर्दा गर्दा उहाँले मेरो कवितालाई सजाइदिनु भयो, कविता सविता राईले। अब यसरी सजाउँदै जाँदा सर प्रदीप सरले थुप्रै सजाइदिनु भयो। अब यसो गर्दा गर्दा मैले एक्चुली यो कविता लेख्नु अहिले होइन, म क्लास 9 सानो उमेरदेखि नै लेख्ने गर्थेँ, कविता नाटक लेख्ने गर्थेँ। अब कविता नाटक लेख्दा मलाई साथीको सहयोग जरुरत पर्थ्यो। मेरो आत्मीय साथी एकदमै म सानोबाट म धुलो खेल्दादेखि लिएर अहिलेसम्मको मेरो साथी सुरज तामाङ, उहाँले मलाई हर जग्गामा हर टाइम सहयोग गर्नुहुन्छ। लेख्नुदेखि पढ्नुदेखि कहीँ जानु, कता जानु, कस्तो गर्नु, त्यो सबै सहायता गर्नुहुन्छ। र म मेरो साथी सुरज, आत्मीय साथी सुरजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई, म कविता लेख्थेँ, नाटक लेख्थेँ, नाटकमा हामीले अभिनय पनि गर्नु पर्थ्यो, अभिनय पनि गर्थ्यौँ। उहाँ म साथीसँगै जान्थ्यौँ, अभिनय गर्थ्यौँ। अब कतिवटा हामी यस्तै कम्पिटिसनहरू पनि लग्यौँ अभिनयमा, नाटकमा है। हामीले गाउँमा हाम्रो समाजको फन्डको लागि अभिनय गऱ्यौँ नाटकमा। यसो गर्दा गर्दै मलाई यो एउटा लत लाग्यो हाम्रो साहित्यको। म फौजमा गएँ, फौजमा गएर मेरो ट्रेनिङ सुरु भयो। अब ट्रेनिङ सेन्टरमा अब अन्तर्भाषीहरूसँग म बोल्नु पऱ्यो र पनि त्यहाँ जसले भन्थ्यो कसले डान्स जाँदैछ, मैले हात उठाउँथेँ, म जाँदैछु। अब डान्स मैले गाउँमा गरेको थिइनँ कहीँ पनि। किन गरेको थिएँ भने के गर्थेँ भने कमसेकम म कुनैमा नाच्नु जाने, तर कमसेकम देउसुरीमा त म बोल्नु सक्छु। अन्त देउसुरीमा मैले लाठी डान्स गरेको अब ट्रेनिङ सेन्टरमा देउसुरे भन्दै लाठी डान्स गरेँ। मसँग अब कतिजना अब अन्तर्भाषीहरू थियो, उनीहरूलाई त्यो त्यस्तै लुगा उनीहरूकै ड्रेस लगाएर उनीहरूलाई मैले नचाएको त्यो देउसुरेमा, किन अरूमा त म थाहा थिएन, त्यसरी नचाएँ। अन्त फेरि खुकुरी डान्स, अब खुकुरी डान्स मैले त्यहीँ सिकेँ, फौजमै सिकेँ। किन यो मेरो आफ्नो साहित्य आफ्नो संस्कृतिसँग जोडिएको थियो, त्यस कारणले मैले यो सबै गर्न सकेँ। र यसरी जोडिँदा जोडिँदै म अब बिस्तारै बिस्तारै लेख्दै गएँ, जस्तो मौका पाउँथेँ त्यस्तै लेखेँ। मैले फौजमा गएर पहिलोपल्ट लेखेको जुत्ताको आत्मकथा, जुत्ताको आत्मकथा नेपालीमा लेखेँ मैले। अब त्यहाँ सारा सबै अन्तर्भाषी सुनाउनु पर्दाखेरि कसलाई सुनाउनु, र पनि मैले के गरेँ, त्यहाँ बडा खाना हुन्थ्यो, हाम्रो फौजमा बडा खाना भनिन्छ, त्यसमा सबै बोलाउँथ्यो। त्यसमा मैले आफ्नो भाषामा सुनाइदिन्थेँ, आफ्नो भाषामै त्यो निबन्ध सुनाइदिन्थेँ। अब उहाँहरूले अब कतिले बुझ्ने त कोही पनि हुँदैन। त्यति बेला हाम्रो पल्टनमा लगभग 6 जना नि 7 जना हाम्रो नेपाली केटाहरू थियो, साथीभाइहरू थियो, उनीहरूले बुझ्थ्यो, बाँकी कसले पनि बुझ्थेन। तर मैले मेरो आफ्नो साहित्यलाई माया गरेर, चाहे उनीहरूले बुझोस् या नबुझोस्, तर म आफ्नो भाषामा आफ्नो साहित्यलाई म पढेर सुनाउँछु भनेर मैले जुत्ताको आत्मकथा पढेँ। उहाँहरूले मलाई कविता लेख हिन्दीमा, हाम्रो पत्रिका निक्लिन्छ फौजमा, पत्रिका लेख, पत्रिकामा लेख भने मैले भने म हिन्दीमा लेख्न सक्दिनँ, किन म हो साहित्य सबै एउटै हो, हर आफ्नो भाषा मात्र अलग, त म साहित्यलाई मात्र होइन, म आफ्नो भाषालाई पनि माया गर्छु। त्यस कारणले म अरू भाषामा मैले आफ्नो कविताहरू कथाहरू म लेख्न सकिनँ, मैले केवल नेपालीमै लेख्छु कथा कविताहरू नाटकहरू। अब यो लेख्दा मलाई थुप्रै जरुरत पऱ्यो। जस्तै अब हाम्रो मेरो एउटा गीत अहिले भर्खरै रिलिज भयो, यो गीतमा मेरो साथ हाम्रो आदरणीय रविन्द्र सुन्दरज्यूले यसमा कम्पोज गरिदिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यसमा सङ्गीत भरिदिनु भएको, सुन्दर सङ्गीत भरेर मिठो लयमा परिणत गरिदिनु हुने, केवल मेरो त शब्द मात्र थियो त्यसमा, तर यसलाई सजाउने यसलाई सिँगार्ने हुनुहुन्थ्यो हाम्रो राजेन तामाङज्यू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँको सङ्गीतमाथि यो त मिठो र सुरिलो स्वरले अति सुन्दर बनाएर कानमा गुन्जिने लायक बनाउनु हुने हाम्रो प्यारो गायिका सोनु राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यी सब चिजमा यो कथा कविता, हाम्रो कविता सङ्ग्रह, गीत, यो सबैमा तन मन धनले मलाई सघाउने मेरो धर्मपत्नी अनि मेरो छोरी उर्मिला लामा र आस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति भन्दै मेरो शब्द यहीँ धन्यवाद गर्छु। धन्यवाद।
अघि हाम्रो जुन गीत रिलिज भयो र उहाँहरूको लागि पनि हामीले सम्मान जनाउन लागिरहेका छौँ। यसर्थ सङ्गीत संयोजक राजेन तामाङज्यूलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ। राजेन तामाङज्यूलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ।
सेवामा सङ्गीत संयोजक राजेन तामाङज्यू, बडा कागझोडा, दार्जिलिङ। स्वरको सुमधुर सङ्गालो बनेर, भावको गहिरो फुहार भएर, स्वरको सुमधुर सङ्गीत सङ्गालो बनेर, भावको गहिरो फुहार भएर, मनको मुद्रे खोलेर सजिन्छ रसिको मनको प्यार भएर। सङ्गीतमा उहाँको नाम लेखिन्छ उज्यालो सूर्यको आकार भएर, सङ्गीतमा उहाँको नाम लेखिन्छ उज्यालो सूर्यको आकार भएर, राजेन तामाङ अमर बन्छन् सङ्गीतमय धुनको सार भएर। महोदय, हामी सांस्कृतिक सचेतना र सृजनशीलताको सम्मान गर्ने उद्देश्यले समर्पित आज यहाँ उपस्थित साक्षीहरूको सानिध्यमा स्वाभिमानी नेपाली गोर्खा समाज, भाषा, साहित्य र सङ्गीतको पक्षमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहे बापत सङ्गीतकार श्री राजेन तामाङज्यूलाई हार्दिक आदर, स्नेह र कृतज्ञताको भावसहित यो सम्मान पत्र समर्पण गर्दछौँ। श्री राजेन तामाङज्यूले विगत लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रमा गरिरहनु भएको अमूल्य साधना, स्वर र लयको माध्यमबाट नेपाली चेतनालाई भावनात्मक गहिराईसम्म पुर्याउने उहाँको निष्ठा र कला संस्कृतिप्रतिको समर्पण नेपाली सङ्गीत क्षेत्रको इतिहासमा गौरवमय हिस्सा हो। हजुरले सृजना गर्नुभएको सङ्गीतले सामाजिक यथार्थ, मानवीय संवेदना र संस्कृतिको जगेरा गरेको हुन्छ। हजुरको लयहरू केवल मनोरञ्जनका लागि होइनन्, बरु ती समाजलाई सुशोभित पुलकित बनाउने सङ्गीतका बीजहरू हुन्। हजुरले सङ्गीत मार्फत पुस्ता पुस्तामा जाति परिचयको चेत, समर्पणको मूल्य र सृजनशीलताको भावना रोप्दै आउनुभएको छ। नेपालीपनको सुगन्ध बोकेको लोकधुनमा आधुनिकतालाई घोलेर हजुरले सृजना गर्नुभएका गीतहरू श्रोताहरूको हृदयमा प्रभावित पार्ने प्रकारका छन्। हजुरको सङ्गीतले देशको सीमाभित्र मात्र होइन, तर विश्वभरिका सङ्गीत प्रेमीहरूमा आफ्नोपन र भावनात्मक एकताको ध्वनि गुन्जयमान गरी भइरहेको छ। हजुरको सङ्गीत यात्रा निरन्तर अभ्यास, अनुशासन र आत्मसमर्पणको बाटोबाट अघि बढिरहेछ। केवल आजसम्मको पुस्तासम्म मात्र नभएर भोलिका पुस्तासम्मलाई प्रेरणाका स्रोत बन्न पुग्नेछ। यसै सन्दर्भमा हामी हजुरको समर्पण, साधना र सृजनालाई समर्पित भावले सम्मान गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। हामी आशावादी छौँ कि हजुरको साङ्गीतिक यात्राले धेरै उचाइहरू पार गर्दै साङ्गीतिक क्षेत्रलाई अझ फराकिलो र समृद्ध बनाउँदै जाउन् भन्दै हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
सङ्गीतकार श्री रबिन सुन्दासज्यूको सम्मान पत्र पढ्नलाई। सेवामा रबिन सुन्दास, खुमुङ चियाबारी, दार्जिलिङ। स्वरको सुमधुर सङ्गालो बनेर, भावको गहिरो फुहार भएर, मनको मुन्द्री खोलेर सजिन्छ रसिक मनको प्यार भएर। सङ्गीतमा उहाँको नाम लेखिन्छ उज्यालो सूर्यको आकार भएर। सङ्गीतमा उहाँको नाम लेखिन्छ उज्यालो सूर्यको आकार भएर। रविन्द्र सुन्दास अमर बन्छ सङ्गीतमै धुनको सार भएर। महोदय, साङ्गीतिक सृजनाका सशक्त हस्ताक्षर नेपाली सङ्गीत कला र आत्माको स्वर बनेर गुन्जिरहनुभएका सङ्गीतकार रविन्द्र सुन्दासज्यूलाई गहिरो श्रद्धा, हार्दिक सम्मान र उच्च कदर साथ यो सम्मान पत्र समर्पण गर्दछौँ। उहाँको साङ्गीतिक यात्रा केवल केही धुनहरू र लयको संयोग मात्र नभई एउटा साङ्गीतिक आन्दोलन हो, जहाँ लोक ध्वनि, जनभावना, चित्कार र आत्माको मौनतालाई एउटै तारमा बाँध्ने असाधारण क्षमता प्रकट भएको छ। यहाँका सृजनाहरू गीत मात्र होइन, संवेदना हुन्, जीवनका धड्कन हुन् र आत्माको अभिव्यक्ति हुन्। नेपाली सङ्गीतमा मौलिकताको खोजी भइरहँदा रविन्द्र सुन्दाज्यू त्यो मार्गदर्शन बने जसले परम्परालाई समेटेर आधुनिकतालाई आत्मसात गरे। उहाँका सङ्गीतहरूमा चाडपर्व, मिठास, पहाडका धुन, लोक सुगन्धको महक र आधुनिक यथार्थको गहिराई भेटिन्छ। साथै यहाँको सङ्गीत साधनाले थुप्रै उदयमान कलाकारहरूलाई दिशा दिएको छ, स्वरहरूलाई गन्तव्य दिएको छ र श्रोताहरूको मन मस्तिष्कमा अमिट छाप छोडेको छ। यहाँको धुनले दुःखलाई पनि रसिलो बनाउँछ, खुसीलाई पनि भावुक बनाउँछ। यही छ यहाँको साङ्गीतिक जादु। यस साङ्गीतिक समर्पणको उज्यालो प्रतीक स्वरूप हामी उहाँलाई यो सम्मानपत्र समर्पण गर्दछौँ। यहाँको सृजना अमर रहोस्। सङ्गीत हजारौँको मनमुटुमा बाँसुरी बनी बजिरहोस्। यहाँको यात्रा सदैव प्रेरणादायी उज्यालो स्मरण रहिरहोस्।
सेवामा सोनु राई, बडाका छोरा, दार्जिलिङ। सङ्गीत जसले जीवनलाई समेटी गाउन सिकाउँछ, समयका अनकथित भावनाहरूलाई उद्घाटन गर्दछ। यो स्वर कुनै हृदयको मात्र होइन, सार्वभौम माया र चिन्तनको बाटो बनाउँछ। महोदय, श्रद्धा र कृतज्ञताको आवाज जब शब्द मौन हुन्छन् र भावनाहरू शब्द खोजिरहेका हुन्छन्, त्यहाँ सङ्गीत बोल्दछ। जब हर्षले मन चुम्छ र दुःखले आत्मा चिथोर्छ, त्यहाँ स्वर बोल्दछ। सङ्गीत एक यस्तो शक्ति हो जसले भूगोल पार गर्दछ। जात, धर्म, भाषा र सीमाहरू मेटेर सोझै हृदयमा बस्न सक्ने अद्भुत क्षमता राख्दछ। कोकिल कण्ठकी धनी प्रति अपार श्रद्धा छ, जो केवल गीत गाउँछ तर हरेक गीतमा जीवन साँच्दछ, जो केवल स्वर सन्देश होइन, संवेदना बोकेर आउँछ, जो केवल ताली होइन, मनभित्रको मौन अनुभूति जित्दछ। त्यो आवाज जसले एक्लोपनलाई सहारा दिन्छ, शून्यतालाई भरिदिन्छ, मृत शब्दहरूमा प्राण फुक्छ र साँचो अर्थमा जीवन्त बनाउँछ। हामी यस सम्मानपत्र मार्फत त्यो अप्रितम आवाज, त्यो मधुर वाणी, त्यो जादुमय अनुभूतिलाई समर्पित गर्दछौँ, जो हाम्रो साङ्गीतिक परिचयको मेरुदण्ड हो, प्रत्येकको आत्मभित्र गुन्जिरहने स्वर हो र जसले भविष्यका पिँढीहरूलाई नेपाली साङ्गीतिक सम्पदासँग जोडिराख्ने अमूल्य सेतु निर्माण गर्दछ। यो सम्मान केवल व्यक्तिलाई होइन, एक युगबोध, एक संस्कार र एक आवाजप्रति हो, जो जीवनभरिको स्मरण र सम्मान योग्य रहनेछ। अन्ततः हजुरको उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्यको कामना राख्दछौँ। सधन्यवाद। मदन ओझा, प्रमुख अतिथि, वरदान सम्मान समूह, सर्जक दोर्जे लामा, सल्लाहकार वरदान सम्मान समूह, महासचिव सुमित्रा अविरल, वरदान सम्मान समूह, स्थान कला मन्दिर, दार्जिलिङ। धन्यवाद।
स्मृति चिन्ह सेवामा स्वरकी सार्जिका गायिका सृजना थामी तामाङ, दार्जिलिङ। नयनहरू भिज्ने, मुटुहरू गहिरिने त्यो आवाज जहाँ शब्दहरू आफै सङ्गीत बन्छन् र भावना बोकेर उठ्छन् श्रोताको आत्मासम्म। हामी वरदान सम्मान समूह गायिका सृजना थामी तामाङद्वारा नेपाली स्वर संसारमा अविस्मरणीय योगदानका निम्ति गौरव, कृतज्ञता र सम्मानका साथ यो स्मृति चिन्ह प्रदान गर्दछौँ। हाम्रो धन्यवादको स्वर तपाईँको सङ्गीत जस्तै अनन्त अनुकरणीय रहोस्। सोनु राई अध्यक्ष, वरदान सम्मान समूह। मदन ओझा प्रमुख अतिथि, वरदान सम्मान समूह। महासचिवा सुमित्रा अविरल, वरदान सम्मान समूह। वरदान सम्मान समूह दार्जिलिङ स्मृति चिन्ह। सेवामा लेबोङ नृत्य कला केन्द्र दार्जिलिङ। महोदय, हजुरहरूद्वारा प्रस्तुत गरिएको मनमोहक र प्राणवान नृत्य कलाप्रति कृतज्ञता प्रकट गर्दै वरदान सम्मान समूहबाट एक श्रद्धास्वरूप स्मृति चिन्ह समर्पण गरिरहेका छौँ, जसले यस कलात्मक यात्रा र संस्कृति समर्पणलाई कालजयी स्मृतिमा रूपान्तरित गरोस् भन्ने हार्दिक कामनासहित सधन्यवाद। अध्यक्ष सोनु राई, वरदान सम्मान समूह। मदन ओझा प्रमुख अतिथि, वरदान सम्मान समूह। महासचिवा सुमित्रा अविरल, वरदान सम्मान समूह।